मुलुकको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनुको अन्तर्य खुल्दैछ। विपक्षीहरू त्यसै आत्तिएका होइनन्, केही संकेत र छनक पाएरै हो उनीहरूको सातो पुत्लो उड्न थालेको। दुई दलीय व्यवहार होइन, उनीहरूको भाषामा दुई दलीय दुर्व्यवहार अब साना दलहरूमाथि लादिने भएको छ। होला पनि नेकपा यसमा पसिसकेका वामदेव गौतम एमालेमा नै फर्किए। नेपाली राजनीतिका भयंकर चतुर खेलाडी गौतम एमालेबाट निष्क्रिय हुँदा केपी शर्मा ओलीको सत्तो शराब गर्ने नेता हुन्। अब उनलाई पुरानो घर एमाले नै प्यारो हुनुको अर्थ थ्रेसहोल्डको हकमा गर्न लागि नयाँ व्यवस्था नै हो। अब राष्ट्रिय दल बन्न कम्तीमा पनि 3 प्रदेशमा संघीय प्रतिनिधित्व हुनुपर्ने गरी कानुन संशोधन हुने भएको छ। यस्तै समानुपातिकको हकमा पनि विद्यमान व्यवस्थामा परिवर्तन गरी प्रतिनिधि सभामा कम्तीमा 5 र प्रदेश सभामा कम्तीमा 3% मत पाउनुपर्ने कानुनी व्यवस्था गरिने तयारी भएको छ। संयुक्त राज्य अमेरिका, बेलायत र कतिपय पश्चिमा मुलुकमा भइरहेको यो अभ्यास सबैभन्दा ठूलो प्रजातान्त्रिक मुलुक मानिने भारतले पनि अंगीकार गरेको छैन। नेपालमा किन यो प्रश्न उठाउने गरी साना दलहरू मात्र नभई जनता पनि अघि सर्न सक्ने अवस्था भने बढ्दैछ।
के यो देश कंग्रेस र एमालेको बपौती हो र? नेपाली जनताले विकल्प खोज्न नपाउने हो र? कंग्रेस र एमालेको ज्यादतीबाट आजै जनताले विकल्प खोजे, तर अब राष्ट्रिय दलको हकमा परिमार्जन गर्न लागि व्यवस्थाले मधेस केन्द्रित दलहरू मधेसको भूगोलमा नै सीमित हुने निश्चित छ। अन्य साना दलहरू छटपटिनु सिवाय केही गर्न नसक्ने अवस्थामा पुग्नेछन्। कंग्रेस र एमालेको सर्वोपरि नै हुनेछ जताततै। संविधान संशोधनका लागि भन्दै गठन भएको यो सरकारले मुलुकमा स्थिरता र स्थायित्व दिन आफूहरू अघि सरेको बताउँदै आए, तर स्थिरताको अन्त्य अब छर्लङ्ग हुने भएको छ। विकल्प खोज्न पाउनु र दल खोलेर जनताको भाषा र समस्याको प्रतिनिधित्व गर्न पाउनु संविधानले तोकेको अधिकार हो। तर कंग्रेस र एमालेको मात्र वर्चस्व कायम रहने गरी संशोधन खोजिए त्यो किमार्थ सफल हुँदैन। अहिले निर्वाचन आयोगलाई अघि सारेर सुरु भएको यो प्रपञ्च र मनसाय बुझेरै होला माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडाहामा छन्। त्यसमाथि उनलाई यसपटक एक्लै लड्नुपर्ने व्यवस्था छ। तर के सरकारको यो अभिष्ट पूरा होला र? हेर्नका लागि समय बाँकी छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रिय दल बन्ने प्रावधानमा थप कडाई गर्दै निर्वाचन आयोग कम्तीमा 3 प्रदेशमा संघीय प्रतिनिधित्व अनिवार्य गरिँदै दुई दलीय व्यवस्था लाद्न खोजिएको विपक्षीको आरोप।
चौतर्फी दबावपछि माघभित्रै संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। पहिलो बैठकमा नै अध्यादेश प्रस्तुत हुने गृहमन्त्री लेखकद्वारा जानकारी।
दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न, नमुना परीक्षणका लागि चीन पठाइयो, सकारात्मक उपलब्धि हासिल हुने विश्वास, स्थानीयले साटे खुसियाली।
काठमाडौँ उपत्यकाका सहरी र सुविधाजनक स्थानका सडकहरू चिल्ला बनाइए। उपत्यकाकै कतिपय सडक र मोफसलका लामो दूरीका राजमार्गको हालत भने नाजुक।
र पहिलो संस्करणको खोखो विश्वकपको फाइनलमा महिलातर्फ नेपाल र भारत बीच प्रतिस्पर्धा जारी, पुरुषतर्फको उपाधि भिडन्त केही बेरमा हुने।
प्राइम समाचार अब विस्तारमा। संसदका दुई ठूला दल एक ठाउँमा उभिएकोले त्यसको जगमा निर्माण भएको सरकार तानाशाही बन्न सक्ने आशंका जनमानसमा व्याप्त थियो। बिहानीले दिनको संकेत दिन्छ भने झैं सुरुवाती 6 महिनाको अवधिमा ओली सरकारले कतिपय यस्तै निर्णय गर्यो। पछिल्लो समय नेकपा एमालेका नेताहरूले दुई दलीय व्यवस्थाको वकालत गरिरहेको अवस्थामा यसैलाई बल पुग्ने गरी निर्वाचन आयोगले मस्यौदा अघि बढाएको छ। विपक्षी दलहरूले सरकारकै इसारामा आयोगले दुई दलीय व्यवस्था लाद्न खोजेको आशंका गरेका छन्।
सदनका दुई ठूला दल मिलेर सरकार गठन भएपछि साना दलहरू उपेक्षामा परेका छन्। कहिले दल विभाजन सम्बन्धी अध्यादेशको त्रास त कहिले निर्वाचन थ्रेसहोल्ड बढाउने चर्चाले उनीहरूको चयन खोसिएको छ। सरकारकै नेतृत्व गरिरहेको नेकपा एमालेका नेताहरूले दुई दलीय व्यवस्थाको वकालत गर्दै आएका छन्। यसमा सरकारले मात्र नभएर निर्वाचन आयोगले पनि साथ दिएपछि विपक्षी दल आन्दोलनको तयारीमा छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 अनुसार राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको हुनुपर्ने प्रचलित व्यवस्था छ। तर यसलाई संशोधन गरेर प्रतिनिधि सभामा कम्तीमा 5% र प्रदेश सभामा कम्तीमा 3% मत पाउने दलहरूले मात्रै समानुपातिक सिट पाउने प्रस्ताव गर्दै कानून संशोधन तयारी भइरहेको छ। गृह मन्त्रालयले यसको तयारी तीव्र पारेको अवस्थामा निर्वाचन आयोगले राष्ट्रिय दल बन्न कम्तीमा 3 प्रदेशमा संघीय प्रतिनिधित्व हुनुपर्ने व्यवस्था प्रस्ताव गरेको छ। साथै पार्टी संरचना राष्ट्रव्यापी र समावेशी चरित्रको हुनुपर्ने प्रस्तावित मस्यौदामा उल्लेख छ। निर्वाचन प्रणालीलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार संशोधन गर्नुपर्नेमा आयोगले जोड दिँदै आएको छ।
त्यो राजनीतिक दलको सबलीकरण र स्थिरताको विषयमा सायद त्यो थ्रेसहोल्डका चर्चा गरिएका होलान्। तपाईँको फिलिङ हो, तपाईँको व्यवहार हो, तपाईँको कार्यशैली हो। तपाईँ महिलालाई टिकटै नदिने अनि जितेनन् भनेर तालुमा हात लाएर बसेर हुन्छ? दलित, जनजाति, आदिवासी, अल्पसङ्ख्यकलाई पार्टीमा ल्याउँदै नल्याउने, तिनको प्रतिनिधित्व भएन भनेर अनि यो चाहिँ के अरे चाहिँ के रुवाई भन्छन् नि, त्यो उसको जस्तो रुवाई गरेर हुनेवाला छैन।
सत्तारूढ दलको चाहना अनुसार निर्वाचन सम्बन्धी ऐनको प्रस्ताव गरेपछि विपक्षी तथा साना दलले विरोध जनाउँदै आएका छन्। उनीहरूले दुई दलीय व्यवस्था स्वीकार्य नहुने भन्दै सरकारको इसारामा लोकतन्त्र माथि नै प्रहार हुने गरी निर्वाचन प्रस्ताव अघि नसार्न चेतावनी दिँदै आएका छन्।
थ्रेसहोल्ड या अन्य कुनै नाममा दुई दलीय तानाशाही लाद्ने परिकल्पना संविधानले गरेको छैन। तर स्वेच्छाचारी र तानाशाही ढङ्गले सत्तामा टिकिराख्न र विपक्षी दलहरूलाई फुटाउन राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने पटक पटकको कसरतले नेपाली जनताले विभिन्न सङ्घर्षबाट प्राप्त गरेका ऐतिहासिक उपलब्धि खोसिनेसम्मको परिस्थिति देखा परिरहेको छ।
राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकको मस्यौदा निर्वाचन आयोगले गृह मन्त्रालयमा पठाउनेछ। मन्त्रालयले यसलाई संशोधन सहित मन्त्री परिषदमा लान सक्छ। मन्त्री परिषदले स्वीकृत गरेको अवस्थामा सदनमा पठाइनेछ। संसदले अनुमोदन गरेको खण्डमा यी प्रस्तावित मस्यौदाले कानूनको रूप लिनेछ। सरकारमै रहेका साना दल समेत यस व्यवस्थाको विरोधमा रहेकोले सरकारले सुझबुझपूर्ण निर्णय लिन आवश्यक देखिन्छ। विपक्षी दलहरूको चर्को आलोचनापछि सरकारले माघभित्रै संघीय संसदको नियमित अधिवेशन बोलाउने भएको छ। 5वटा अध्यादेश ल्याएपछि सरकार विरुद्ध झनै आक्रामक बनेका विपक्षीले संसद बैठकको विषयलाई नै मसला बनाउन थाल्दा यही महिना नकटाउने गरी सरकारले अधिवेशन बोलाउने तयारी थालेको हो।
सोमबार बस्ने मन्त्री परिषद बैठकले माघ 18 गते संघीय संसदको बैठक बोलाउने गरी राष्ट्रपतिले सिफारिस गर्ने तयारी गरेको छ। संसद छलेर अध्यादेशबाट देश चलाउन खोजेको भन्दै सरकार विरुद्ध मोर्चाबन्दी कसेका विपक्षी दलहरूले संसद बैठक बोलाउन दबाब दिँदै आएका छन्। गत शुक्रबार बसेको विपक्षी 7 दलको बैठकले संसदको नियमित अधिवेशन नबोलाए विशेष अधिवेशन बोलाउन दबाब बढाउने निर्णय गरेका थिए।
अब सरकारले हाम्रो कुरालाई नजरअन्दाज गर्यो भने हामी कदम चाल्न बाध्य हुन्छौँ। विशेष अधिवेशनको मात्रै होइन, जरुरी पर्दा सडक सङ्घर्षमा जाने कुरा पनि हामीले वक्तव्यमा प्रष्ट भनेका छौँ।
विपक्षी बैठकको निर्णयप्रति व्यङ्ग्य गर्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जाल फेसबुकबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उछितो काटेका छन्। आफू सरकारमा हुँदा प्रचण्डले माघको अन्तिम सातामा संसद बोलाएको बिर्सेर घुर्की लगाउनु विपक्षी दलको नेताको हैसियत पूरा गर्न खोजेको भन्दै पोखरेलले व्यङ्ग्य कसेका छन्। तर यता सरकारले भने संसद बैठकप्रति गम्भीरता देखाएको छ। यसअघि बिहिबार बसेको मन्त्री परिषदको बैठकमा पनि संघीय संसदको बैठक बोलाउने बारेमा छलफल भएको थियो। गृहमन्त्री रमेश लेखकले पनि आइतबार गिरिया जिल्ला कञ्चनपुरमा आयोजित कार्यक्रममा सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको बताए। उनले संसद बैठकको पहिलो दिन नै अध्यादेश प्रस्तुत हुने जानकारी पनि गराए।
सङ्घीय संसदको अधिवेशन बोलाउन गइराखेका छौँ, बोलाउँछौँ र अधिवेशन बोलाउने बित्तिकै अध्यादेश पनि अधिवेशनमा प्रस्तुत हुन्छन् पहिलो दिन नै र पछि प्रतिस्थापन गर्ने कानुनहरू बन्छन्।
यसरी चाहिँ त हामी विकासको समृद्धिको गतिमा अगाडि बढिराखेका छौँ।
एउटा अधिवेशन र अर्को अधिवेशन बीचको अवधि 6 महिनाभन्दा बढी हुन नहुने संवैधानिक प्रावधान छ। गत भदौ 31 गते सकिएको बर्खे अधिवेशनको पछि सरकारले फागुनसम्म बोलाउन पाउने सुविधा थियो। तर यही कारण जनमानसमा नकारात्मक सन्देश जाने अवस्था देखिएपछि सरकारले माघभित्रै संसद बैठक बोलाउने तयारी गरेको हो।
राष्ट्रिय परिचय पत्रलाई कार्यान्वयन गर्न रोक लगाउनु पर्ने मागसहित दायर भएको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। सर्वोच्च अदालतको आजको फैसलासँगै सरकारलाई विभिन्न सेवाका लागि राष्ट्रिय परिचय पत्र लागू गर्ने बाटो खुला भएको छ। देशभर एकैसाथ राष्ट्रिय परिचय पत्र लागू गर्दा सेवाग्राहीहरू मारमा पर्न सक्ने भन्दै अधिवक्ता रामबहादुर राउतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेपछि त्यसविरुद्ध रिट दर्ता भएको थियो। प्रधान न्यायाधीश विशम्भर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नृपध्वज निरौलाको इजलासले रिट निवेदन खारेज गरेको थियो। सर्वोच्च अदालतले वेबसाइट मार्फत 3 सदस्यीय पूर्ण इजलासबाट केही निर्देशनात्मक आदेश जारी भएको उल्लेख छ। सर्वोच्चले रिट नै खारेज गरेकाले अब सरकारलाई यसबारेमा भएका निर्णय कार्यान्वयन गर्न कुनै बाधा हुने छैन। तर राष्ट्रिय परिचय पत्रका बारेमा सर्वोच्चले केही निर्देशनात्मक आदेश दिएको छ। यी आदेश भोलि सोमबार सार्वजनिक हुने बताइएको छ। अर्को रिट निवेदनमा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा कैयौं नागरिक भत्ताबाट वञ्चित भएकाले त्यसलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्न माग गरिएको थियो। उनको मुद्दामा अन्तरिम आदेश जारी गर्दै सर्वोच्च अदालतले राष्ट्रिय परिचय पत्र सम्बन्धी व्यवस्था तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यस लगत्तै सरकारले अन्तरिम आदेश खारेजीको माग राखी सर्वोच्च अदालतमा निवेदन दिएको थियो। रिट निवेदनमा गम्भीर कानूनी प्रश्न समावेश भएको देखिएको भन्दै सर्वोच्च अदालतले उक्त रिट निवेदनलाई 3 सदस्यीय पूर्ण इजलासमा पेश गर्न आदेश दिएको थियो। त्यसपछि सर्वोच्च अदालतको पूर्ण इजलासबाट मुद्दाको सुनवाई गरेर निर्णय सुनाउने मिति तोकेको हो। 2081 जेठ 24 गतेको मन्त्री परिषद निर्णयबाट सरकारले पहिलो चरणमा 28 जिल्लाबाट सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरेको थियो। त्यति बेला नै 1 माघदेखि थप 38 जिल्लामा त्यसलाई विस्तार गर्ने निर्णय भएपछि कार्यान्वयन हुन सकेको थिएन।
दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न भएको छ। भैरवी गाउँपालिका 1 जलजलेमा सुरु गरिएको ड्रिलिङ कार्यबाट भेटिएको नमुना परीक्षणका लागि चीन लगिएको छ। अन्वेषण पश्चात नमुना परीक्षणबाट सकारात्मक उपलब्धि हासिल हुने स्थानीय सरकारले विश्वास लिएको छ।
नमस्कार दर्शक, यतिखेर म दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा छु र जलजलेबाट पेट्रोलियम पदार्थको अन्वेषणको बारेमा आज तपाईँहरूलाई म नयाँ कुरा देखाउन चाहन्छु। साँच्चीकै हाम्रो देश नेपालमा पेट्रोलियम पदार्थको उत्पादन होला त? नेपालीले नेपालमै उत्पादन भएको पेट्रोलियम पदार्थ प्रयोग गर्न पाउला त? परीक्षण जारी छ, कामहरू भइराखेको छ, अहिलेसम्म परिणाम प्राप्त भएको छैन। तर पनि चाइनिजहरूले अहिले यहाँ परीक्षण गर्नको लागि केही स्याम्पलहरू लिएर गएका छन्।
हजुर,
त्यो स्याम्पलहरू के के छन्, कसरी लिएर गए मलाई बताउनुहोस् त पहिला।
यो स्याम्पलहरू प्रत्येक 1 मिटरको अनुसार त्यो भित्रदेखि आउने जो ढुङ्गा माटोहरू हुन्छ त्यसलाई पखालेर चाहिँ त्यसलाई तताएर यहाँदेखि प्याक गरेर जे होस् समथिङ समथिङ पाउ ग्राम 250 ग्रामसम्मको 1 मिटरको 250 ग्रामसम्मको चाहिँ त्योदेखि स्याम्पलहरू प्याक गर्छ। प्लस त्यो लगायत अब 4013 मिटरसम्मकै स्याम्पलहरू सबै प्याकिङ गरेर लगिएको छ।
लगेको छु।
हजुर,
र पछिल्लो परीक्षण जसरी भइराखेको छ होइन, सम्भावना के को छ? पेट्रोलको छ ग्यासको छ?
यसमा सम्भावना पुरै चाहिँ प्रबल सम्भावना चाहिँ ग्यासको छ सर।
सम्भावना पेट्रोल सम्भावना ग्यासको छ, पेट्रोलको छैन।
ग्यासको देखायो, पेट्रोलको देखाएको छैन अहिले, प्रबल नै ग्यासको नै छ।
अहिलेको यो परीक्षण पछिको कुरा गर्न चाहन्छु होइन, ल्याब टेस्ट त भयो होइन, अब चाइनिजहरूले स्याम्पल लिएर गएका छन्।
हजुर, स्याम्पल लगेर गएको छ,
स्याम्पल लिएर जाँदाखेरि उनीहरूले स्याम्पलमा चाहिँ साँच्चीकै अहिलेसम्म ग्यास मात्रै देखे होइन।
ग्यास मात्र देखिएको छ।
नेपालमा पेट्रोलियम पदार्थको उत्खनन प्रक्रिया जारी छ, तर पनि अहिलेसम्म नेपालमा यो ठाउँमा साँच्चीकै पेट्रोलियम पदार्थ उत्पादन हुन सक्छ त? हाम्रो बीचमा भैरवी गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको परिचय छ।
धन्यवाद।
पत्रकारज्यू, मेरो परिचय देवी भण्डारी, भैरवी गाउँपालिकाको उपाध्यक्ष। मेरो भैरवी गाउँपालिकाको 1 नम्बरमा पेट्रोलियम पदार्थको उत्खनन हुँदैछ।
उत्खनन हुँदैछ, तपाईँ खुसी हुनुहुन्छ होइन?
म धेरै खुसी छु, जनताहरू पनि खुसी छन्, म पनि खुसी छु।
होला त
पेट्रोलियम पदार्थ होला भन्ने हामीलाई विश्वास लागिरहेको छ, होला भन्ने विश्वास छ हामीलाई।
पेट्रोलियम पदार्थ होला,
जे भए पनि पेट्रोलियम विश्वास छ, विश्वास छ।
विश्वास छ। अहिलेसम्म आधिकारिक तथ्यहरू त बाहिर आएको छैन नि त,
आधिकारिक तथ्यहरू आएको छैन। यसलाई 4000 डिलिङ गर्ने भन्ने थियो, 4013 डिलिङ भएर अब यसको तथ्य निकाल्नको निमित्त पठाइराखेको अवस्था छ।
होइन? पठाइराखेका छ, चाइनिजहरूले अनुसन्धान जारी राखेका छन् होइन?
जारी छ, जारी छ। नेपाल सरकार र चाइनिज सरकारको दुईटाको संयुक्त पहलमा यो कार्यहरू अगाडि बढिराखेको छ।
संयुक्त पहलमा भइरहेछ,
तर यो पेट्रोलियम पदार्थ होला भन्ने हामीलाई विश्वास छ।
विकासको यात्रामा अगाडि बढ्छ, अब
बढ्छ, बढ्छ। मलाई विकासको पहिलो धार भनेको यही हो। अब हाम्रो एउटा गौरवको योजना, यति ठुलो योजना भैरवी गाउँपालिकाको 1 नम्बरमा सुरुवात भएको छ। हामी विकासकोमा अगाडि नै हुन्ला जस्तो लागिरहेको छ।
सम्भावना बढ्यो।
बढ्यो, बढ्यो, बढ्यो।
तपाईँ के भन्नुहुन्छ, के छ सम्भावना?
हजुर, सम्भावना अब हाम्रो यो क्षेत्रको विज्ञहरूको भनाइ चाइनिजसँग हाम्रो त खासै त्यति भेट भएको छैन र उहाँहरूसँग हामीले सोधपुछ गर्दा अब अहिले हामी चाहिँ निरन्तर उसमा लागिरहेका छौँ र सम्भावना पेट्रोल प्लस आफ्नो के भन्छ ग्यासको पनि सम्भावना, ग्यासको सम्भावना छ भन्ने भनाइ हामीले सुनिरहेका छौँ।
के भन्छन् विज्ञहरू तपाईँले भेट्दाखेरि? चाइनिजहरू छ ग्यास, पेट्रोल प्लस ग्यास दुवैको सम्भावना छ। तपाईँ के भन्नुहुन्छ? कि
धन्यवाद। मेरो नाम मिनबहादुर थापा, म भैरवदीको वडा अध्यक्ष। अब यो हाम्रो स्याम्पल यहाँबाट चिनमा पठाइएको छ, सम्भावना स्याम्पल पठाइएको छ र यसबाट पर्याप्त मात्रामा हाम्रो ग्यासहरू निस्किने चाहिँ सम्भावना प्रबल छ र नेपालकै यो गौरवको आयोजना हो र हामी गौरवान्वित छौँ, भैरवीवासीहरू गौरवान्वित छौँ।
स्याम्पल पठाइयो होइन,
यहाँ यत्रो ठुलो आयोजना सुरुवात हुँदैछ र यसले चाहिँ नेपालको आर्थिक अवस्थालाई पनि धेरै अगाडि बढाउनेछ भन्ने म पूर्ण विश्वासमा छु। धन्यवाद।
तपाईँलाई के लाग्छ?
नमस्कार, म भक्तहार मल्ल, प्रमुख प्रशासकीय अधिकृत हो यहाँको भैरवी गाउँपालिकाको। अब यहाँको अहिलेसम्मको अनुसन्धानबाट प्राकृतिक ग्यास रहेको भन्ने हामीले सुन्नमा आएको छ। अब त्यो त प्राकृतिक ग्यास छ भन्ने चाहिँ अब अनुसन्धानबाट खुलेको कुरा हामीलाई जानकारी हुन आएको छ र हामी एकदम हर्षित छौँ कि यो योजना सफल हुन्छ।
प्राकृतिक ग्यास चाहिँ छ, ग्यास चाहिँ आउने पक्का भएन। ठ्याक्कै तपाईँले भन्नुभयो नि त होइन, ग्यास चाहिँ अब आउँछ, यहाँबाट ग्यास चाहिँ अब उत्पादन हुन्छ।
ग्यास चाहिँ अब पक्का नै छ अहिलेसम्म, एकदम पक्का छ। ग्यास चाहिँ आउँछ, उत्खनन ग्यास उत्पादन हुन्छ। अब कति मात्रामा छ भन्ने कुरा चाहिँ अब त्यही 3 महिनाको समयभित्र नै फुल्ली थाहा हुनेछ,
3 महिनापछि मात्रै थाहा हुन्छ फुल्ली कति मात्रामा ग्यास हामीले उत्पादन यहाँ गर्न सक्छौँ भन्ने।
सक्छ भन्ने 3 महिनापछि नै थाहा हुन्छ।
दैलेख जिल्लाबाट हामीले आज एउटा घोषणा गरेको छौँ, दैलेख जिल्लामा साँच्चीकै ग्यास उद्योग चाहिँ अब उत्पादन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। ग्यास उद्योगले दैलेखमा एउटा चमत्कार गर्न सक्छ र दैलेखबाट ग्यास अब हामीले उत्खनन गर्न सक्छौँ, त्यो सम्भावना बढेको छ। अब पेट्रोलियम पदार्थमा भने अनुसन्धान जारी छ। यो अनुसन्धान 3 महिनापछि तपाईँले थाहा पाउनुहुनेछ यहाँ पेट्रोल उत्पादन हुन्छ कि हुँदैन। उत्खननको लागि प्रयास जारी रहिरहँदाखेरि चाइनिजहरूले यहाँबाट एउटा स्याम्पल लिएर गएका छन्। त्यसमा अब हेरेर 3 महिना परीक्षण गरेर मात्रै थाहा हुनेछ यहाँ पेट्रोल छ कि ग्यास छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकता राष्ट्रिय अभियानको संयोजक वामदेव गौतम सहितका केही नेता नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। आइतबार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालुवाटार निवासमा भेटेका गौतमले एमालेमै फर्किने निश्चित भएको बताएका हुन्। उनको निर्णयप्रति असन्तुष्टि जनाउँदै अभियानको केही सदस्य भने माओवादी केन्द्रमा जाने तयारीमा छन्। केही दिन यता नेकपा एकीकृत समाजवादीमा समाहित हुने तयारी गरेका गौतमले बाटो मोड्दै अन्तत एमालेमा नै फर्कने तयारी गरेका हुन्। गौतम 2078 सालमा एमाले विभाजन हुँदा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र एमाले कतै नलागी बसेका थिए। त्यसपछि गौतमले आफ्नै नेतृत्वमा नेकपा एकता अभियानका नाममा गतिविधि गर्दै आएका थिए।
काठमाडौँ उपत्यकाका सडकहरूले सङ्घीय राजधानी हुनुको महसुस गर्न थालेका छन्। खाल्डाखुल्डी र बुङबुङती धुलो उड्ने सडकहरू चिटिक्क देखिन थालेपछि सडक यात्रा सहज बनेको छ।
पछिल्लो समय सडक विभागले उपत्यकाका सडकमा रहेको खाल्डा खुल्डी पुर्ने र सडक कालो पत्रे गर्ने कामलाई तीव्रता दिँदा सडकहरू चिल्लाएर यात्रा गर्न लायक देखिन थालेका हुन्। यद्यपि उपत्यका भित्रकै र मोफसलका कतिपय सडक भने समयमा नबन्दा नागरिकले शास्ति भोग्ने क्रम उस्तै छ।
जब हिँड्नका लागि सडक सुरक्षित हुन्छ तब नागरिककै दैनिकीमा नै सहज बन्छ। जब सडक असुरक्षित, धुवाँ धुलो र हिलो हुन्छ तब नागरिकले शारीरिक मानसिक तवरबाट नै हैरानी पाउने गरेका छन्। हिजो आज काठमाडौँ उपत्यकामा रहेका मुख्य मुख्य सडकहरू भने धमाधम बन्न थालेका छन्। सडकको खाल्डाखुल्डी पुर्नेदेखि कालोपत्रे गर्ने काम धमाधम भइरहेको छ। काठमाडौँ स्थित सोह्रखुट्टे बालाजु, वीर हस्पिटल, जमल, केशरमल, लैनचौर लगायत उपत्यकामा रहेका धेरै स्थानमा धमाधम मर्मत तथा स्तर उन्नतिको काम हुन थालेका छन्।
समग्र निर्माण कार्य चाहिँ अहिले चाहिँ स्पिड अप गर्ने बेला हो। त्यस कारणले गर्दा पनि अहिले चाहिँ हाम्रो यो प्रोजेक्ट सेड्युलको, वर्क सेड्युलको यो काम गर्ने सेड्युल मध्ये पर्दछ भने अर्को भनेको मन्त्रालयगत हिसाबले र सरकारको प्राथमिकता पनि जनतामा डेलिभरी दिने हिसाबले मेन्टेनेन्स र अपग्रेडिङको काममा चाहिँ अलिकति स्पिड अप गर्नुपर्छ, क्वालिटी वर्क्स र यसलाई छिटो छरितो रूपमा काम सम्पन्न गर्नुपर्छ, आयोजनाले दिनुपर्ने प्रतिफल छिटो दिनुपर्छ भन्ने एक किसिमको सामूहिक एउटा म्यासेज पनि प्राप्त भएको छ र एउटा सामूहिक हाम्रो प्रयास चाहिँ अहिले अलिकति द्रुत रूपमा अगाडि बढेको अवस्था हो।
सडक विभागका अनुसार यो वर्ष सडक मर्मतका लागि करिब 6 अर्ब र राजमार्ग स्तर उन्नतिका लागि 7 अर्ब बजेट विनियोजन भएको छ। हुन त बर्खा लाग्नु अघि नै मुख्य सडकका खाल्डाखुल्डी र मर्मत सम्भार नियमित काम हो, तर जब खाल्डाखुल्डी पुरिन्छ, कालोपत्रे पनि गरिन्छ, तब उक्त सडक कुनै न कुनै बहानामा सडक खाल्डा पारिन्छ र अलपत्र छोड्ने प्रवृत्ति छ। जसका लागि मर्मत सम्भार गर्नु अगाडि सडकसँग सम्बन्धित सम्पूर्ण निकायको समन्वय अति नै आवश्यक छ। तर सरकारी निकाय बीचको अन्तर समन्वयको अभावका कारण कतिपय बनिसकेका सडक पनि बारम्बार भत्काउने गरिएको छ।
प्राविधिक दृष्टिकोणले कतिपय अवस्थामा कुनै इररहरू आए, कुनै अवस्थामा त्रुटिहरू भयो भने त्यसलाई हामीले तत्काल समाधान गर्ने। कतिपय अवस्थामा डिफेक्ट लायबिलिटी पिरियड भन्ने हुन्छ, कन्ट्र्याक्टरले काम गरिसके पछाडि कुनै डिफेक्टहरू आएमा चाहिँ त्यो कन्ट्र्याक्टरबाटै भराउने हाम्रो किसिमको व्यवस्था पनि छ र कन्ट्र्याक्टरहरूले नै त्यो अवधिभित्र रहेको छ भने निर्माण व्यवसायबाट नै कामको त्यसलाई पुनर्स्थापना गर्ने काम हुन्छ भने यसरी समन्वयमा चाहिँ विभिन्न क्षेत्रहरूसँग, विद्युत प्राधिकरणहरूसँग, खानेपानी ढल मन्त्रालयहरू यावतसँग चाहिँ हाम्रो समन्वय भइराखेको नै अवस्था छ। तथापि केही सुधारका विषयहरू भने पक्कै छन्।
केही समय अगाडि प्राधिकरणले तार भूमिगत र खानेपानीको पाइप मर्मतका लागि भन्दै खनिएका सडक तथा करिडोर अस्तव्यस्त बनेका थिए। अहिले उक्त सडक तथा करिडोरमा समेत कालोपत्रे भएको छ। यसरी उपत्यकामा रहेका केही सडक तथा करिडोरका बाटा चिल्ला र हिँड्न लायक भए पनि उपत्यका भित्रैका र मोफसलका कतिपय सडक भने मर्मत सम्भार थालिएको वर्षौं हुँदा समेत बन्न सकेका छैनन्, जसका कारण नागरिकले सामान्यतया 5 घण्टा लाग्ने बाटोमा समेत 15 देखि 20 घण्टा लगाएर यात्रा गर्नुपर्ने बाध्यताका कारण नागरिक आजित भएका छन्।
उपत्यकाका सडकहरू अलिकति कम्पेरिटिभली बाहिरको भन्दा राम्रै छ होइन, हिँडडुल गर्नको लागि यताउताको लागि अलिक सहज छ। तर जब हामी काठमाडौँभन्दा बाहिर जान्छौँ त्यसमा चाहिँ अलिकति धेरै नै समस्या हुन्छ। विशेष गरी भ्यालीभन्दा बाहिर जानेहरूलाई चाहिँ बाटोको जुन समस्या छ, अब तपाईँको 4 घन्टा लाग्ने ठाउँमा 11-12 घन्टा लागेको पनि अवस्था छ होइन। त्यो बुटोल चितवन त्यो जुन त्यो छ रोड छ, त्यो एकदमै त्यो ढिलाइको कारणले गर्दाखेरि अब धादिङको पनि कति बाटोहरू चाहिँ एकदमै कष्टकर छ कि त्यो जानको लागि। अनि त्यही नै हो, अब जनतालाई धेरै दुःख छ, विशेष गरी अब त्यो समयको एउटा बर्बादी, अर्को भनेको धेरै धेरै समस्याहरू चाहिँ भोग्नुपर्ने हुन्छ।
सडक विभागको मातहतमा करिब 80वटा राजमार्ग र अन्य साना सडकहरू समेत मर्मत गर्नुपर्ने जिम्मेवारी छ। जस अनुसार नियमित मर्मत सम्भार गर्नुपर्ने सडकतर्फको करिब 200वटा बोलपत्र आह्वान भइसकेका छन्। ठूला ठेक्काहरूको हकमा भने माघ मसान्तभित्र बोलपत्र आह्वान हुने सडक विभागले जनाएको छ। यसरी सडक मर्मत सम्भार सहर र सुविधाजनक स्थानमा मात्रै केन्द्रित हुने, तर उपत्यका बाहिरका राजमार्गहरूको हकमा पटक पटक म्याद थप हुँदा समेत समयमा सडक नबन्दा नागरिकले शास्ति खेप्न बाध्य छन्, जसले दुर्घटनाको जोखिम पनि बढाउँदै लगेको छ।
केही समय यता सडक विभागले उपत्यकाका सडकमा रहेको खाल्डाखुल्डी पुर्ने र सडक कालोपत्रे गर्ने कामलाई निरन्तरता दिँदा सडकहरू चिल्ला देखिन थालेका छन्। उपत्यकामा रहेका सडक हिँड्न लायक भए पनि उपत्यका बाहिरका सडक भने समयमा नबन्दा नागरिक हैरान छन्।
आजको आम आवाजमा हामीले सोधेका छौँ, देशभरको सडकको अवस्था कस्तो छ?
बनेकोमा तपाईँको अब हिँडडुल गर्न फाइदा हुन्छ, गाडी दौडाउनलाई फाइदा हुन्छ, त्यही हो। अब कच्ची बाटोमा अलिकति गाडी साडी दौडाउन गाह्रो हुन्छ, अब पानी पर्दाखेरि तपाईँको हिलो हुन्छ, हिँडडुल गर्नलाई पनि गाह्रो हुन्छ। अहिले अब काठमाडौँको सडक चाहिँ अब कतिपय ठाउँमा राम्रै छ, कतिपय ठाउँमा बिग्रेकै छ।
सडकमा भनेको अब बाटो पिच भएको धेरै राम्रो हुन्छ, धुलो धुवा खानु पर्दैन होइन। अब गर्मी महिनामा हिलो हुँदैन, त्यही हो। अझै सुधार हुनलाई त अब फिल्डमै हिँडेको राम्रो हो होइन। अब जुन माथि माथिको मान्छेहरू हुन्छ नि, फिल्डमा आएर हेरेकै राम्रो हुन्छ।
नराम्रो भएको अहिले त राम्रो छ है, सुधार हुँदै गइरहेछ। अब नराम्रो भयो भने अब पब्लिकलाई, पैदल हिँड्ने यात्रीहरूलाई, गाडी हिँड्ने यात्रुहरूलाई अलि असुविधा महसुस हुन्छ। अहिले चाहिँ राम्रो भइराखेको छ।
बाटो राम्रो भयो भने पाउनुहोस्, पहिलो कुरा टाइम सेभ हुन्छ। तपाईँ हाम्रो पनि त टाइमको भेल्यु छ नि त, होइन? त्यही बुटोल गएर कुनै काम गर्नको लागि पनि त यति घन्टामा बुटोल पुग्छु, त्यहाँ गएर यो काम गरेर यति बेला फर्किन्छु भन्ने हुन्छ नि मान्छे। हामी जस्तो बदाम खाएर बस्ने त सबै छैनन्, कसै कसै मान्छेलाई त मिनट मिनटको महत्त्व छ नि। हो, टाइम सेभ हुन्छ, एक्सिडेन्ट कम हुन्छ। हेर्नुहोस् है, धेरै कुराको फाइदा छ नि तपाईँको चाहिँ टाइम बाटो राम्रो भयो भने त। तर खै त राज्यको ध्यान पुगेको?
धेरै विकासको कार्यक्रमहरू चाहिँ यहाँ भोइसहरू पनि काठमाडौँमा रेज हुने भएको कारणले गर्दाखेरि चाहिँ चाँडै कामहरू सम्पन्न हुने होइन, ठेक्कापट्टाको कामहरू पनि अब भ्यालीमा चाहिँ किनकि अब सेन्ट्रल गभर्मेन्टसँग नजिक भयो नि त, त्यस कारणले गर्दाखेरि कम्पेरिटिभली सजिलो। अब अरू कुराहरू त्यो इन्जिनियरिङ कुराहरू त छुट्टै छ, कहीँ खाल्टा खाल्टीहरू होइन, त्यो त अब अहिलेसम्म हामीले देखिरहेछौँ, भोलि पनि के हुने त्यो एक्ज्याक्टली थाहा छैन, त्यो समस्या लामै होला। तर यसरी हेर्दाखेरि एज अ होल इन जनरलमा चाहिँ बाहिरको भन्दा चाहिँ काठमाडौँमा धेरै व्यवस्थित छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
नेपालमा हरेक वस्तु तथा सामान आयात गर्नुपर्ने अवस्था छ, तर नेपालका प्लाई उद्योगको अवस्था भने फरक छ। स्वदेशी प्लाई उद्योगहरूले नेपालभित्र प्लाईको मागलाई धान्दै भारतमा समेत निर्यात गरिरहेका छन्। तर प्लाई उद्योग सम्बन्धी सरकारले उपयुक्त नीति तर्जुमा गर्न नसक्दा पर्याप्त स्वदेशी उद्योगहरू स्थापना हुन सकेका छैनन्। फलस्वरूप ठूलो माग रहेको भारतीय बजारमा नेपालको थोरै मात्रामा रहेका उद्योगहरूले माग अनुसारको निर्यात गर्न असफल भइरहेका छन्।
नेपालबाट निकासी हुने शीर्ष 10 वस्तुहरूमध्ये एक हो प्लाइवुड। यसअघि भारतबाट नै तयारी प्लाइवुड र कच्चा पदार्थ ल्याउने गरिएकोमा केही समयदेखि नेपालबाट उल्टै अत्याधिक मात्रामा प्लाइवुड निर्यात हुन थालेको छ। स्वदेशी प्लाइ उद्योगहरू नेपाली बजारमा आत्मनिर्भर भएर पनि विगत 2 वर्षदेखि भारतमा निर्यात गर्न सक्षम बनेका छन्। तर विडम्बना, भारतको माग अनुरूपको आपूर्ति गर्न भने नेपालमा रहेका 75वटा उद्योगहरूले सकिरहेका छैनन्। भारतमा नेपाली प्लाईको अत्याधिक मागले पनि नेपालको उत्पादनको अवसर निकै छ भन्ने देखाउँछ। तर राज्यले स्वदेशी प्लाइ उद्योगहरूलाई गर्नुपर्ने सहयोग र त्यसको सदुपयोग गर्न नसक्दा भारत लगायत अन्य मुलुकमा प्लाइ निर्यातको अवसरको सदुपयोगबाट वञ्चित हुनु परेको अवस्था छ।
निर्यातको अवस्था सन्तोषजनक नै छ, किनभने अहिले पनि जुन माग अहिले भारतमा छ त्यो नेपाली सम्पूर्ण उद्योगहरूको टोटल प्रोडक्सनले पनि त्यसलाई चाहिँ पुरा गर्ने अवस्था छैन भनेको ठुलो बजारको एउटा चाहिँ अवसर छ। अब यो अवसरलाई चाहिँ एउटा राज्यले पनि कुन तरिकाले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न सक्छ।
पछिल्ला केही समयदेखि नेपाली बजार सुस्ताइरहेको अवस्थामा नेपाली प्लाइ उद्योगहरू भने भारतमा नेपाली प्लाईको मागबाट हर्षित छन्। भारतको वन मन्त्रालयले अघिल्लो आर्थिक वर्षबाट आगामी 5 वर्षसम्म वन कटान नगर्ने र जंगल संरक्षण गर्ने नीति अघि सारेपछि नेपालबाट प्लाइवुड आयात गरेर भारतको माग धान्दै आएको छ। भारत सरकारको यो निर्णयले पनि नेपालका उद्योगहरूको उत्पादनले भारतमा उम्दा स्थान पाइरहेको अवस्था छ। नेपाल प्लाइवुड संघले अघिल्लो आर्थिक वर्ष करिब 8 अर्ब रुपैयाँको प्लाइवुड निर्यात गरेको थियो भने यस आर्थिक वर्षमा 10 अर्ब भन्दा बढीको निकासी गर्ने लक्ष्य राखेको छ। यद्यपि नेपाली अर्थतन्त्रलाई विश्व बजारसँग जोड्न सक्ने बलियो सम्भावना रहेको नेपाली प्लाइ उद्योग र तिनका व्यवसायीलाई उत्थान गर्नतर्फ भने नेपाल सरकारले उपयुक्त नीति तर्जुमा गर्दै त्यसको भरपूर सदुपयोग भने गर्न सकेको छैन।
अहिलेको केसमा त हजुरको लास्ट इयरबाट यो सुरु भएकोमा त हाम्रो अहिले भारतमा छ, किनभने भारत बजार नै धेरै ठुलो छ। नेपालबाट यदि भारतमा मात्रै राम्रोसँग एक्सपोर्ट हुन सक्ने हो भनेदेखि पनि नेपाललाई त्यो ब्यालेन्स अफ पेमेन्टहरूमा धेरै फाइदा छ। र अहिलेको सन्दर्भमा चाहिँ नि भारतमा मात्रै भइरहेछ, तर यसको सम्भाव्यता चाहिँ धेरै अरू कन्ट्रीमा पनि गर्न सकिनेछ।
अहिलेलाई भारतीय बजारको मागलाई मात्र केन्द्रित भएर नेपालको प्लाइ उद्योगले उत्पादन गर्न सक्ने हैसियत बनाए पनि नेपालको अर्थतन्त्रमा ठूलो सहयोग पुग्ने निश्चित छ। यसैलाई समेत मध्यनजर गर्दै स्वदेशी उद्योगहरूले आफ्नो उत्पादन भर्खरै सम्पन्न नेपाल वुड एक्सपो 2025मा प्रदर्शन गरेका थिए।
प्लाइ मात्रै नभएर अब अरू कुराहरू पनि काठले बन्ने कुराहरू जस्तो हाम्रो नेपाली पन झल्काउने जस्तो टिकी ज्याहरू भयो, कार्भिङ्सहरूको कुराहरू आउँछ। त्यो प्रोडक्टलाई पनि हामीले निर्यात गर्न पायो भने भारत मात्र नभएर विभिन्न देशहरूमा गर्न पायो भने त्यसले हाम्रो नेपाली मौलिकता पनि झल्काउँछ। एउटा यहाँका जो व्यवसायहरू हुनुहुन्छ, व्यवसाय गर्ने हुनुहुन्छ जो व्यापारीहरू, उहाँहरूलाई पनि एउटा उनीहरूको पनि के अरे प्रोत्साहन मिल्छ सबलाई। सरकार यो कुरालाई चाहिँ गभर्मेन्ट लेभल पनि हामीले चाहिँ सायद इस्यु गर्नुपर्छ होला।
नेपालका प्लाइ उद्योगहरूको गुणस्तर भारतीय सरकारबाट प्रमाणीकरण गरेको छ। स्वदेशी प्लाइ उद्योगहरूले विश्व बजारमा प्रयोग भइरहेको नवीनतम उपकरण प्रयोग गरेर उत्पादन गरिरहेको छ। एक्सपोमा विदेशी प्लाइ उद्योगबाट उत्पादित furniture, plywood, laminate, home textile, hardware, काष्ठ सम्बन्धी मेसिनरी तथा औजार, फर्निसिङ, म्याट्रेस, कच्चा पदार्थ तथा उत्पादनहरूको अन्तर्राष्ट्रिय प्रदर्शनी गरिएको थियो।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:55 सूर्योदय भयो भने साँझ 5:34 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:54 सूर्योदय र साँझ 5:35 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाललाई हराउँदै भारतले महिलातर्फको खोखो विश्वकपको उपाधि जितेको छ।
घरेलु मैदानमा भएको फाइनल खेलमा नेपाललाई 78-40 अङ्कले हराउँदै भारतले महिलातर्फको उपाधि जितेको हो। पुरुषतर्फको फाइनल खेल केही बेरमा सुरु हुनेछ। पुरुषतर्फ पनि उपाधिका लागि नेपाल र भारत नै प्रतिस्पर्धा गर्नेछन्। हिजो भएको सेमी फाइनलमा पुरुषतर्फ नेपालले इरान र भारतले दक्षिण अफ्रिकालाई हराउँदै फाइनलमा पुगेका हुन्। नेपालको पुरुष टोली उद्घाटन खेलमा भारतसँग पराजित भएको थियो। पुरुषतर्फ नेपाल समूह ए को उपविजेता बन्दै क्वार्टर फाइनल पुगेको थियो।
किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भोलिबाट जय नेपाल T20 cricket प्रतियोगिता सुरु हुँदैछ। पहिलो संस्करणको जय नेपाल कपमा नेपाल, भारत र बङ्गलादेशका गरी 8वटा विश्वविद्यालयले प्रतिस्पर्धा गर्नेछन्।
नेपाल विद्यार्थी संघको आयोजनामा One Earth One Voice Act on Climate Action slogan सहित आयोजित जय नेपाल T20 कपमा नेपालका 4 सहित भारत र बंगलादेशका 8 टोलीको सहभागिता रहनेछ। प्रतियोगितामा नेपालबाट त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालय, त्यस्तै भारतबाट दिल्ली विश्वविद्यालय, लखनऊ युनिभर्सिटी, BRA विश्वविद्यालय र बंगलादेशबाट ढाका युनिभर्सिटीको टिमले सहभागिता जनाउँदैछन्। प्रतियोगिताका लागि आइतबार बंगलादेशको ढाका युनिभर्सिटीको टिम नेपाल आइपुगेको छ। आफूहरू जय नेपाल कप उपाधि जित्नेमा कुनै कसर बाँकी नराख्ने ढाका युनिभर्सिटी टिमका प्रशिक्षकको भनाइ छ।
Prepared 10 or 15 days, but we think will be the most better result in the tournament because we have a sufficient number of youth national player. Our university team is much better. I think Indian team also better, Nepalese team also better. But we are doing, we will do very strong.
यस्तै ढाका युनिभर्सिटी टिमका खेलाडीहरूले नेपाल तथा भारतको टिमसँग खेल्न पाउनुलाई राम्रो अवसरको रूपमा लिएका छन्। उनीहरूले जय नेपाल कपमा सहभागिता जनाउन पाउँदा निकै उत्साहित रहेको बताएका छन्।
I am so excited for the game and we wish to take the Champion Cup in our country and in our university. Yes, I know Nepali cricket, Nepali people are very enthusiastic about cricket and they play cricket very good.
Yes, we have a very decent squad here. We are looking forward to doing better in this tournament, a beautiful tournament, and we also know that Nepal is a beautiful country. The scenario, the mountains. Yeah, we are really excited to explore here.
This is our first time playing outside the country, and this is a very big opportunity for us to show our talents. And I believe that our players will come through and give us a very beautiful performance.
Excitement was pretty well because the hype they have created, it was pretty decent, and their warm welcome as well as their online welcome. So overall it was pretty decent, and hoping to play good cricket over here.
सोमबारबाट सुरु हुने प्रतियोगिताको विजेता टोलीले 15 लाख र उपविजेताले 10 लाख नगद पुरस्कार पाउनेछन्। 9 दिनसम्म चल्ने उक्त प्रतियोगितामा 15वटा खेल हुनेछन्। प्रतियोगिताका लागि करिब 3 करोड खर्च लाग्ने अनुमान आयोजकले गरेको छ। टिकट बिक्रीबाट उठेको रकम जाजरकोट भूकम्पमा परेको भेरी माविको पुनर्निर्माणमा खर्च गर्ने आयोजक नेपाल विद्यार्थी संघले जनाएको छ।
खेलकुद प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय दल बन्ने प्रावधानमा थप कडाई गर्दै निर्वाचन आयोग कम्तीमा 3 प्रदेशमा संघीय प्रतिनिधित्व अनिवार्य गरिँदै दुई दलीय व्यवस्था लाद्न खोजिएको विपक्षीको आरोप।
चौतर्फी दबावपछि माघभित्रै संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी। पहिलो बैठकमा नै अध्यादेश प्रस्तुत हुने गृहमन्त्री लेखकद्वारा जानकारी।
दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको ड्रिलिङ कार्य सम्पन्न, नमुना परीक्षणका लागि चीन पठाइयो। सकारात्मक उपलब्धि हासिल हुने विश्वास, स्थानीयले साटे खुसियाली।
काठमाडौँ उपत्यकाका सहरी र सुविधाजनक स्थानका सडकहरू चिल्ला बनाइए। उपत्यकाकै कतिपय सडक र मोफसलका लामो दूरीका राजमार्गको हालत भने नाजुक।
र नेपाललाई हराउँदै महिलातर्फको खोखो विश्वकपको उपाधि भारतले जित्यो। पुरुषतर्फको खेलमा नेपाल र भारत केही समयपछि भिड्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।